हामीले वर्तमानमा गर्दै गरेको तपाईँको कामहरूको पनि झल्को झल्किन्छ। यतापट्टि पाइप बोक्दै गरेको, यहाँ गिटी, यस्तो पेसा गर्नुहुन्थ्यो। तर बाजे चाहिँ के हुनु गर्नुहुन्थ्यो त, बराजुले के गर्नुहुन्थ्यो त भन्दा कमिङ जेनेरेसन। इङ्ग्लिस मिल्यो, वर्ल्ड क्लास बोल्छु नि म बोल्नु त धरान।
भने मलाई माफ गर्नु होला, मैले देखिरहेको छुइनँ। म जतिजना हुनुहुन्छ सबैलाई एक मुष्ट हामीले यहाँ स्वागत सम्मान गर्दैछौँ। म भर्खरै एउटा चलचित्र निर्माण भएर विभिन्न प्रदर्शन भइरहेको छ, सम्हालिएको जाति, भुटान र अमेरिका, नेपाल अमेरिकासम्मको एउटा स्टोरी हो। त्यसका मुख्य कलाकार हाम्रो विक्रमज्यू पनि युएसबाट हुनुहुन्छ, अर्को चलचित्र निर्माणको क्रममा नेपालमै हुनुहुन्छ। उहाँलाई पनि म स्वागत सम्मान गर्न चाहन्छु। विक्रमजी, ताली बजाएर म स्वागत सम्मान गर्न चाहन्छु। र इटलीबाट हाम्रो विशेष अनलाइन काउसबिन, यसै गरी हाम्रा दियाहाङज्यू लगायत यहाँ जति पनि हुनुहुन्छ, शेखर जोगी सर लगायत सम्पूर्ण टिमलाई म हार्दिक स्वागत गर्न चाहन्छु। हुन्छ, अब हामी कार्यक्रमलाई फटाफट अगाडि यी सेड्युलहरूलाई व्यक्तित्वहरूको उपस्थिति रहेको छ। उहाँहरूलाई जसरी यो श्रम संस्कृति पार्क निर्माणसँग सम्बन्धित रहनुभएका हाम्रो आमा दिदी बहिनीहरू पनि हुनुहुन्छ लगायत सम्पूर्ण ट्रेलर हेर्नका निम्ति चाहिँ यो साइडमा जानुपर्ने हुन्छ। यस कारणले सबैभन्दा मुख्य कुरा ट्रेलर रिलिज हो। आजको कार्यक्रमको नाम्लो चलचित्रको ट्रेलर रिलिज गर्छौँ, त्यस पछाडि निर्माण टिमकोबाट केही कुरा सुन्नेछौँ र प्रमुख अतिथिबाट केही कुरा शुभकामनाका कुराहरू सुनेर हाम्रो यो कार्यक्रम लगभग आज समाप्त हुनेछ। थोरै तर एकदमै मिठो कार्यक्रम हो र म हाम्रो हेमन्त सरलाई हार्दिक अनुरोध गर्न चाहन्छु। अब हामी लगभग ट्रेलरलाई यहाँ प्रेजेन्ट गर्नेछौँ। सुरुमा ट्रेलर रिलिज गर्नेछौँ, त्यस पछाडि यो ट्रेलर पछाडि फिल्मका प्रस्तुतकर्ता अनि लेखक अनि प्रमुख अतिथिले बोल्नुहुनेछ र हाम्रो कार्यक्रम समापन हुनेछ। यो ट्रेलर कोशी भिजन प्रणालीको युट्युब च्यानलमा प्रस्तुत हुनेछ र हाम्रो बीचमा धरान उपमहानगरपालिका वडा नम्बर 4 का वडाध्यक्ष धनबहादुर राईको उपस्थिति रहेको छ। म उहाँलाई अगाडि आएर आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु र उहाँलाई खदाद्वारा स्वागत सम्मान गरिदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यो पोस्टर छ, यो पोस्टरलाई हामी सार्वजनिक गर्नेछौँ पूर्ण सर र प्रमुख अतिथिज्यूलाई म हार्दिक अपिल गर्दछु। यहाँ रेडी गरेको छ दुईवटा पोस्टर, यहाँले यो टेप खोलेर सार्वजनिक गरिदिनु हुनेछ नाम्लोको चलचित्र नाम्लोको पोस्टर। अब हामी खाली हात उनीहरूले ताली बजाउनेछौँ। सुरुमा यो पोस्टर सार्वजनिक हुँदैछ। ओके, नेक्स्ट अर्को पनि हामी सार्वजनिक गर्नेछौँ नाम्लो। ताली कम किन भयो भने हामी सबैको हातमा मोबाइल छ, मोबाइलमा भरोस् चाहिँ गर्न सक्छ है, मोबाइल खिच्दै भयो भने। नाम्लो, ओके, कस्तो राम्रो पोस्टर।
नाम्लो
धेरै धेरै धन्यवाद प्रमुख अतिथिज्यू र पूर्ण सर। नाम्लो ठ्याक्कै बाँसकै रहेछ है, चोयाको नाम्लो। यो नाम्लोको कहानी के हो भन्ने कुरा हामी एकैछिनमा हेर्नेछौँ। यो साइडको लाइट अफ गरिदिनुहोस्। अब यो नाम्लोको ट्रेलर हेरौँ, त्यस पछाडि यहाँ राम्ररी हेर्न नपाए पनि हामी घरमा कोशी भिजनको युट्युब च्यानलमा यहाँले हेर्न सक्नुहुनेछ।
बिसाउला हजुर सतलमा बिसाउला हजुर सतलमा।
विचार त तिम्रो राम्रै हो।
अरे बाप,
हातमुख जोड्न त गाह्रो भए पनि पायो तिमीले।
पूर्ण सर होइन हो।
म त खाँदिनँ दाइ। ए, यो पो रहेछ कारण, बल्ल थाहा भयो।
सन्तानको लागि बारी है बग्दै।
ल धन्यवाद। एकछिनमा नाच्नुपर्छ, कतिखेर यो सकेर नाच्नु भइरहेको छ होइन? तपाईँहरूलाई त्यस्तो लागेको छ कि छैन त्यतातिर? छ? हो, ल सबैले 2 मिनट सुन्नु है। सबैभन्दा पहिला त म धन्यवाद दिन चाहन्छु हाम्रो पूर्ण सर लगायत सबैजना, सबैको नाम मलाई कन्फर्म भएन, अघि यहाँ अघिल्तिर आएर चाहिँ नि आफ्नो परिचय दिनुभएको छ। उहाँहरू सम्पूर्ण टिमलाई धन्यवाद दिन चाहन्छु, पत्रकारज्यूहरूलाई, सबैजना उपस्थित दाजुभाइ दिदीबहिनीहरूलाई। सुन्नु है 2 मिनट। नाम्लो भनेको चाहिँ वास्तवमा के हो भन्दा नाम्लो भनेको चाहिँ यो यसलाई चाहिँ नाम्लो भन्छ होइन। अब नयाँ पुस्तालाई थाहा छैन होला, डोको होइन, धाकरमा चाहिँ यो थाप्लोमा एउटा एक खालको बाटेर चोयाको पनि हुन्छ, सनपाटको डोरीहरूको पनि बनाइन्छ, त्यसलाई चाहिँ नाम्लो भन्छ पनि भन्नुपर्छ होला। अनि यस्तो भित्र हुन्छ होइन, अन्त मेरो पनि अलिकति धेरै नाम जस्तो भइसकेको छ, काट्नुपर्ने छ। यहाँ चाहिँ थाप्लो भन्छ, त्यो नाम्लो बोक्दा बोक्दा यो थाप्लोको केस पनि सबै झरिहाल्छ होइन, उहिले झर्थ्यो, अहिले त झर्दैन। यो एउटा बडो राम्रो यो चाहिँ नि नाम पनि राम्रो राख्नु भएको छ यहाँले, नाम्लो थाप्लो है। यो नाम्लो भनेको के होला भन्दा यसलाई विभिन्न तरिकाले व्याख्या विश्लेषण गर्न सकिन्छ। नाम्लो भनेको वास्तवमा जिम्मेवारी हो है। नाम्लो भनेको वास्तवमा एउटा इतिहास हो। नाम्लो र थाप्लो यो दुईटा कुरा अन्तर सम्बन्धित कुराहरू हुन्, नङ र मासु जस्तो। त्यो नाम्लो र थाप्लो, नाम्लोले थाप्लो खियाई खियाई हाम्रो बाजे पुर्खाले हामीले पालेको। म यो श्रम संस्कृति पार्कमा धेरैचोटि चाहिँ नि आएर मैले भनिसकेको छु। हाम्रो बाजे हुनुहुन्थ्यो र हाम्रो बाउ हुनुहुन्थ्यो, बाउ हुनुहुन्थ्यो र हामी छौँ, हामी छौँ र हाम्रो छोराछोरी छ होइन, छोरा नाति हो। फेरि छोरीको चाहिँ के हो भनेर नभन्नु होला, एउटा जस्ट इक्जाम्पल मैले त्यसरी लिएको। हाम्रो बाउ बाजेले कसरी हामीलाई पाल्नुभयो होइन भन्ने कुराको इतिहास यो नाम्लो फिल्मले देखाउनु खोजेको भन्ने मैले चाहिँ बुझेको छु। यो कमर्सियल होइन, यो चाहिँ एउटा डकुमेन्ट्री जस्तो हो भनेर चाहिँ हाम्रो पूर्ण सर लगायतका नै त्यो होइन स्टोरी राइटरहरूले भनिसक्नु भएको छ। त्यसो हुँदाखेरि मैले त्यही बुझेको छु, this is kind of a history that must be documented for the coming generation. English मिल्यो? वर्ल्ड क्लास बोल्छु नि म बोल्नु त। धरान उपमहानगरपालिकाको मेयरले यति इङ्ग्लिस बोलेन भने त फेरि हेपिहाल्छ क्या होइन। कतिले चाहिँ खालि स्वर स्वर छ जङ्गली मेयर भन्छ होला, होइन त्यो फेरि अर्को साम्पाङ समथिङ एल्स है। So this the history that must be documented for the coming generations है। हाम्रो आउँदो पुस्ताले हेर्नु पर्यो, मेरो बाउ त लाउरे थियो अथवा मेरो बाउ त टिचर हुनुहुन्थ्यो अथवा यस्तो पेसा गर्नुहुन्थ्यो, तर बाजे चाहिँ के हुनु गर्नुहुन्थ्यो त, बराजुले के गर्नुहुन्थ्यो त भन्दाखेरि हामी बराजुसम्म पुग्यौँ भने पक्कै पनि त्यो नाम्लो र थाप्लोको कहानी आइपुग्छ। त्यसो भएको कारणले गर्दाखेरि मलाई जहाँसम्म चाहिँ यो फिल्मले बुझाउन खोजेको कुरा चाहिँ मलाई त्यस्तो लागेको छ। हाम्रो बाजे पुर्खाले कति दुःख गर्नुभयो, that must not be forgotten है। सुन्नु है यता, म अलिक त्यस्तै त्यस्तै छु, के गर्ने है, सबैले सुन्नुपर्छ जस्तो लाग्छ कि त धन्यवाद भनेर म गइहाल्छु, फेरि साह्रै बोर भयो भने बोर भयो भन्नु होला, गइ पनि हाल्छु। सुन्नुहोस् है, सबैले याद गर्नुपर्छ हाम्रो हिस्ट्री, हाम्रो बाजे पुर्खाले कति दुःख गरेको। मैले अस्ति पनि भने दुई तिनचोटि, हाम्रो बाजे पुर्खाले जति दुःख गर्नुभयो हामीले त केही गरेकै छैन। यसो विचार गर्नु त, तल खोलादेखि माथि लेकसम्म बारी बिराउनु कस्तो होला? ढुङ्गा फुटाएर खेतबारीको गर गर बिराउनु भएको छ। न त्यतिखेर ट्र्याक्टर थियो, न त्यतिखेर डोजर थियो, न त्यतिखेर केही मेसिन थियो, हातैले एक हल गोरु पालेर कति दुःख चाहिँ गर्नुभयो होला त। अहिले हामीले त्यत्रो दुःख गरेका छौँ? छैन।
केही छँदै छैन, फोका फालामा बसिन्छ, गरिन्छ है। सुगरको पोका, सुगरको पोका किन भयो भन्दाखेरि भोकै नलाई खाएको छ, खाएको छ है। भोक भनेको के हो, प्यास भनेको के हो, तिर्खा भनेको के हो, पसिना कसरी बग्नुपर्छ भन्ने कुरा चाहिँ हाम्रो बाजे पुर्खालाई थाहा। त्यस्तै एउटा चाहिँ नि यो जुन अहिले देख्दै हुनुहुन्छ फाटेको लुगा लाएर त्यहाँका चाहिँ नि पात्रहरूले है कति दिनको अक्करे भिरमा चाहिँ नुन र तेल बोकेर आफ्नो परिवार पालेको होला। त्यसैको तपाईँको चाहिँ एउटा ढाक्रेको जीवन कहानी छ यो नाम। हरेक मान्छे हामी यहाँ ढाक्रेका छोराछोरी हौँ, कोहीको मान्छेले फुइ नलाउँदा हुन्छ है। तपाईँले ढाकर बोक्नु भएन भने पनि तपाईँको बाउले त बोकेकै हो, तपाईँको बाउले बोकेन त बाजेले त बोकेकै हो, बाजेले नबोकेको भए पनि बराजुले त बोकेकै हो। बराजुमा पुगिसकेपछि हामी सबै ढाक्रेकै सन्तान हौँ। त्यसले गर्दाखेरि है यो नाम्लो भन्ने कहानी भनेको तपाईँ हाम्रै कहानी हो, मैले बुझेको छु। त्यसले गर्दाखेरि सबैजनालाई म अनुरोध गर्न चाहन्छु, यो मुभी कहिले रिलिज हुन्छ हेरौँ है, अरूलाई पनि हेराउँ। हाम्रो पूर्ण सरको कुरा गर्दाखेरि उहाँ यता आउनुहोस् न है, उहाँ अत्यन्तै हँसिलो है मान्छे, रिसाउनुहुन्न है। उहाँलाई मैले एरिया वेलफेयर सेन्टरको तपाईँको चाहिँ इन्चार्जको रूपमा म इलेक्टेड भइसकेपछि भेटेको हो। उहाँसँगको मेरो सम्बन्ध अत्यन्तै हार्दिक सम्बन्ध छ। उहाँ मार्फत फेरि उहाँ मात्रै चाहिँ होइन है, फेरि अन्यथा नमान्नु होला, उहाँको मात्रै नामले होइन, त्यो होइन। उहाँ मार्फत मैले चाहिँ थुप्रै अन्य लाउरे दाजुभाइहरूलाई भोपू गोर्खा होइन देखि लिएर सबैलाई मैले भेट्ने मौका पाएँ। सो एउटा पुलको रूपमा उहाँले काम गर्नुभएको छ। अहिले गोर्खा चौतारी यता पछाडि होइन, त्यो पनि इतिहास हो है। हाम्रो बाजे पुर्खाले कति साह्रो दुःख गरेको, म छक्क पर्छु। कहिले केस झरेर नाम्लो बोकेको बोकेको खेततिर आएको छ, माथि माथिदेखि तलसम्म, फेरि एउटा डाँडामा मात्रै हो र विचार गर्नु, पूर्वदेखि पश्चिमसम्म त्यस्तो तपाईँको काम गर्नु। लास्टमा गएर तपाईँको चाहिँ नि अब विभिन्न कुराहरू भयो है। मलाई जहाँसम्म लाग्छ लाउरेहरूले गर्दाखेरि अब पहिला अब लडाइँ भयो होइन, फेरि अन्यथा गाली आए पनि ठिक छ, म सत्य कुरा बोल्ने मान्छे आओस् कति। लडाइँ भइसकेपछि सन्धि भयो। त्यो सन्धिमा चाहिँ ब्रिटिसले के मागेछ कन्डिसनमा भन्दाखेरि म तिमीहरूको होइन मान्छेलाई चाहिँ सेनामा भर्ती गराउँछु भनेर सन्धि गरेर हाम्रो बाजे पुर्खालाई फेरि नाम्लोले हातभरि फोकै फोका भएको मान्छे फेरि बन्दुक बोकाउनु पठायो है। है लडिहिँड्नु पर्ने, कतै रगत बगाउनु पर्ने, कतै पसिना बगाउनु पर्ने, दुःख नाथे कति हो कति, त्यत्रो दुःख गरेका छौँ र हामी छैन। ती सम्पूर्ण तपाईँको चाहिँ दुःख हाम्रो बाजे पुर्खाले गरेर जुन अहिले हामीलाई यहाँनिर उभिन लायक बनाउनु भयो नि, त्यसको गाथा बोकेको, त्यसको इतिहास बोकेको गोर्खा चौतारी पछाडि बन्दैछ। त्यसको लागि पनि ताली बजाउनुपर्छ होला है। यो श्रम संस्कृति पार्क भनेको काम गर्नुपर्छ भन्ने सन्देश दिने पार्कमा इतिहासहरू झल्किन्छ यहाँ है। हामीले वर्तमानमा गर्दै गरेको तपाईँको कामहरूको पनि झल्को झल्किन्छ। यतापट्टि पाइप बोक्दै गरेको, यहाँ गिट्टी कुट्दै गरेको, उतापट्टि सबै के वृक्ष रोप्दै गरेको, अहिले गर्दै गरेको हाम्रो सङ्घर्ष, साथै हाम्रा बाजे पुर्खाले चाहिँ उहिले गर्नुभएको सङ्घर्ष, सम्पूर्ण कुराको झलक है यो श्रम संस्कृति पार्कभित्र हुनेछ। यो भनेको अर्डिनरी पार्क होइन। हरेक मान्छे, यत्रो मान्छे यहाँ हेर्न किन आउँछ त भन्दाखेरि ढुङ्गा बोकी बोकी बनाएको पार्क हो नि त यो। त्यो पार्कमा त्यो गोर्खा चौतारी बनाउँदै हुनुहुन्छ, उहाँको चाहिँ कोअर्डिनेसनमा होइन, लिडरसिपमा बन्दै गरेको पार्क छ। त्यो पार्क पनि छिटै नै उद्घाटन हुनेछ। कमिङ टु the movie, फेरि एकचोटि होइन सबैजना हाम्रा चाहिँ कलाकारज्यूहरूलाई हार्दिक धन्यवाद दिँदै होइन सम्मान स्वरूप सबैले जोरदार ताली बजाउन पारेर होइन, त्यस्तो छ। हाम्रो धरान उपमहानगरपालिकामा जम्मा 20वटा वडा छन्, त्यसमा एकजना मात्रै वडा अध्यक्ष छ, धनबहादुर राई। यता आउनु नि यहाँ है। स्पष्टीकरण आयो भने पनि लेख्ने होइन, लेख्ने के केहरू म थुप्रो लेख्छु, आइरहन्छ। हाम्रो धनबहादुरजी बोल्नु चाहिँ हुन्न अब होइन, तर दुःख गरिराख्नु भएको छ है। धेरै मैले भन्न चाहिनँ, उहाँलाई दुःख गरिराख्नु भएको छ, हामी सबैले देखिरहेका छौँ, हामी छौँ त्यहाँ, सबै कुरा भन्दिनँ अहिले होइन, अनेक परिवार आउँछ त देख्दिनँ, त्यता अरूलाई पनि यता बोलाउनु पर्थ्यो है। ल ठिकै छ, केही छैन। र हामी सधैँभरि जुटिरहौँ है। हामी भनेको खालि तपाईँको चाहिँ एउटै मात्रै विधा जान्ने एउटै मात्रै कुरा होइन, हामी थुप्रै छौँ। म पनि अलिअलि सानो सानो गाएकै, उहाँ त एक्टरै हुनुहुन्छ होइन, उता खतरा डान्स गर्नुहुन्छ, अहिले एकछिन हेर्नु, अहिले एकछिन हेर्नु होइन। हामी कहाँ तपाईँको चाहिँ त्यो मेयर वडा अध्यक्ष मात्रै हो त होइन नि होइन, खतरा गायक डान्सरहरू पनि हो, खेलाडी पनि हो। पास मिल्यो भने त्यो सुइँ हानिन्छ, छ्याप्पै गोल पनि भइहाल्छ। अस्ति चाहिँ तर हानेन, पासै दिएन क्या मलाई। नगर प्रहरीले पनि अब अरू बेला चाहिँ मान्ने गाँठे, फुटबलमा त नमान्दो रहेछ कुरा। है भन्छु के को पत्ताउँछ, खेलमा त नपत्ताउँदो रहेछ नि त। बुढाले के हान्थ्यो भनेर होला नि पासै नदिएर क्या, नत्र फेरि गोल पनि हानिन्छ। भन्नुको मतलब we are multi talented. Dharan is the city where multi talented people coexist है। हामी एकअर्कामा मिलेर बस्छौँ। थुप्रै कुराहरू छ धरान। धरान भनेको कलाकारको, गायकको, तपाईँको चाहिँ नि होइन खेलाडीको, अब राष्ट्रिय राजनीतिमा एउटा तर नभन्नु है त्यस्तो नेताको पनि सहर बन्दैछ धरान होइन कि होइन हो? ए क्या कन्जुसाइ गरिराख्नु, यहाँ रमाइलो भइराखेको बेला भन्न चाहन्छु, धेरै लामो बोल्दिनँ है, 2 मिनट भयो कता हो मेरो मोबाइल, ठिक छ। उहाँहरूको यो मेहनत जुन छ यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो अत्यन्तै मैले अघि भनिहालेँ होइन, यो एउटा इतिहास हो, यो इतिहासलाई संरक्षण गर्नुपर्छ र यसलाई चाहिँ प्रस्तुत गरेर विश्वभर प्रदर्शन गर्नुपर्छ। म त भन्छु यसलाई सुपर डुपर हिट बनाएर होइन, यसलाई त अरू ल्याङ्ग्वेजहरूमा पनि इन्टरप्रेट गर्नुपर्छ र थुप्रै एउटा उसमा चाहिँ हाम्रो पुर्खाले कसरी दुःख गर्नुभएको रहेछ, हामीलाई नुन तेल कसरी बोकाएर होइन बोकेर खुवाउनु भएको रहेछ र बचाउनु भएको रहेछ भन्ने कुरा संसारैभरि देखाउनुपर्छ। म चाहिँ त्यो पनि भन्न चाहन्छु। र अन्त्यमा सबैजनालाई हार्दिक धन्यवाद दिँदै सबै जो जतिले यो श्रम संस्कृति पार्कलाई सहयोग गर्नुभएको छ, आर्थिक रूपमा श्रम दिएर श्रमदान गर्नुभएको छ होइन, विभिन्न खालका चाहिँ नि होइन काम गरेर चाहिँ सहयोग गर्नुभएको छ, सबैलाई धन्यवाद दिन चाहन्छु। भोलि श्रमबार हो है, पाइप तान्न जाने दिन, तान्यो तान्यो भने उकालो निकै छ आज हेरेको होइन, यस्तो भित्ता जस्तो चाहिँ छैन, भित्ता जस्तो भए पो हुन्थ्यो जस्तो लाग्छ है म चाहिँ घरिघरि, तर अलिकति अप्ठ्यारै छ है। भोलि पाइप तान्न आउने हो, त्यो सानो नानी त नआउनु, तिनजना मात्रै आउने भन्यो त हौ, पाइप तान्न आउने हो। ए त्यो फिल्म मात्रै हेरेर कहाँ हुन्छ फेरि, पछि त्यो फिल्ममै त्यो पाइप तान्दै गरेको पनि डकुमेन्ट्री बनाउँछ क्या हामी बुढो भएपछि। कुरा बुझ्नुभयो नि? अहिलेको तपाईँको काम भनेको फ्युचरमा हिस्ट्री बन्छ, त्यसको डकुमेन्ट्री बनाइनेछ। र भोलिको लागि आह्वान गर्दै र यो सम्पूर्ण चाहिँ नि उसको लागि धन्यवाद दिँदै हाम्रो पूर्ण सर लगायत उहाँको टिम होइन लगायत सबैजना यहाँनिर मैले मान्नुपर्ने मान्यजनहरू पनि हुनुहुन्छ थुप्रैजना मभन्दा अग्रज, उहाँहरू सम्पूर्णलाई धन्यवाद दिँदै पत्रकार साथीहरूलाई पनि हृदयदेखि धन्यवाद दिँदै मेरो भनाइ यहीँ राख्दछु। नमस्कार छ, जय होस् सबैको।
हाम्रो आदरणीय व्यक्तित्व पूर्वको सानो उहाँ चलचित्रका लागि नेपाल सरकारबाट पनि थुप्रै पुरस्कारबाट सम्मानित हुने हाम्रो आदरणीय, हामी सबैजना मामा भन्छौँ, आदरणीय लाखमान योन्जन, जसले यो नाम्लो लेख्नुभयो। छोटो रूपमा नाम्लोको विषयमा बताइदिनको निम्ति यो समयमा आदरणीय लाखमा निरञ्जन मामालाई यो दिँदछु र हामी जोरदार तालीले स्वागत गर्नेछौँ मामालाई।
धन्यवाद। आजको यस कार्यक्रमका सभापति हाम्रो यस नाम्लो चलचित्रका प्रड्युसर तथा कलाकार पूर्ण प्रसाद लिम्बूज्यू, त्यसै गरी प्रमुख अतिथि हाम्रो धरान उपमहानगरपालिका मेयरज्यू लगायत सम्पूर्ण हाम्रा मिडियाकर्मी र चलचित्रकर्मी सम्पूर्ण आजका जुन यो चलचित्रको ट्रेलर हेर्न आउनुहुने दर्शक लगायत मेरा सम्पूर्ण कलाकारज्यूहरू, यो नाम्लो चलचित्र किन नाम्लो लेखियो भन्ने बारेमा पनि अलिकति हामीले रिसर्च गऱ्यौँ। विशेष गरेर हामीले यो चलचित्र निर्माण गर्ने क्रममा हामीले जुन खामलिङ भन्ने एउटा जुन यो चलचित्रको चाहिँ विशेष कथा चाहिँ यो हाम्रो चैनपुरको खामलिङ भन्ने गाउँमा धेरै त्यहाँको बसोबास गर्ने तामाङ समुदाय लगायत सबै समुदायहरूले आजभन्दा लगभग 35-36 वर्ष अगाडि त्यहाँ सबैको जीविका चाहिँ भारी बोकेर एउटा भरिया भएर भरियाको काम गरेर जीविका उपार्जन गर्नुहुने त्यहाँका सबै बसोबास गर्ने आज खामलिङको मात्र नभएर भोजपुरमा विभिन्न क्षेत्रमा बस्ने 35-36 साल जब जुन यो यातायातको सुविधा नहुँदाखेरि विभिन्न भारी बोकेर सामानहरू ओहोर दोहोर गर्ने चलन थिएछ। त्यसैले नै विशेष गरेर टार्गेट गरेर यो चलचित्र लेखनको शैलीमा मैले गरेँ र यसैलाई मैले यो चलचित्रमा लेख्ने क्रममा यसको रिसर्चहरू गरेँ र जुन यो अक्करे भिर जुन भोजपुरको बाटोमा त्यसलाई पनि निकै कठिनाइको ढङ्गले पनि हामीले यो छायाङ्कनको क्रमहरू गऱ्यौँ र यो चलचित्र अब निकट अब छिटै नै र हामी विशेष गरेर यो चलचित्र चाहिँ हामी पहाडी भेग हाम्रो चैनपुरबाटै नै हामी प्रदर्शनको सुरुवात गर्नेछौँ र यो चलचित्र यहाँहरूको मास अब हामी लगभग लगभग 2 महिनाभित्रमा हामी सार्वजनिक गर्दैछौँ र यहाँहरूले अझ मैले यसलाई खार्नुपर्ने अब भावी लेखनको शैलीमा मैले अझ सल्लाह सुझाव यहाँहरूको अपेक्षा गर्दै अब सानो कुरा म यहीँ अन्त्य गर्छु। हवस् त, हस् फ्याफुला, म लाखमा निरञ्जन। हवस्।
र मामालाई धेरै धन्यवाद। छोटो मिठो यो उहाँको चलचित्रको कुरा अनि यो फिल्मको कथा सार के हो, कसरी निर्माण भएर अब कहाँ कहाँ रिलिज गर्ने, के का लागि रिलिज गर्ने भन्ने कुराहरूको विषयमा यो फिल्मका मुख्य कलाकार प्रस्तुतकर्ता आदरणीय पूर्ण लिम्बू सरलाई म यो समय दिँदछु। उहाँले फिल्मको विषयमा भन्नुहुनेछ र यो ताली बजाएर सरलाई हामी स्वागत गर्नेछौँ। पूर्ण sir.
Thank you Vinod sir. आजको हाम्रो प्रमुख अतिथि हाम्रो मेयर साहब लगायत सम्पूर्ण विशिष्ट अतिथिज्यूहरू, पत्रकार मित्रहरू र सबै दाजुभाइ तथा दिदीबहिनीहरू, सबभन्दा पहिला त यहाँहरू यहाँ आज उपस्थित भइदिनु भयो यति टाढो र यसको लागि मुरी मुरी धन्यवाद छ। र म एकदम छोटकरीमा भन्न चाहन्छु यो फिल्मको विषयमा। विशेष गरी यो फिल्म यो कमर्सियल फिल्म होइन, कमर्सियल मुभी होइन, यो एउटा पर्पोजको लागि बनाइएको मुभी हो। यो चाहिँ विशेष गरेर च्यारिटीको लागि बनाएको मुभी हो र अघि कसको लागि के को लागि भन्ने कुरा अलिकति हाम्रो स्क्रिप्ट राइटर सरले छुवाउनु भयो यो कुरो। यो चाहिँ विशेष गरेर म जन्मेको ठाउँ सङ्खुवासभा जिल्लाको चैनपुरमा म जन्मेको हो र मेरै छिमेकी वडा जुन चाहिँ खामलिङ भन्ने गाउँ छ, त्यहाँ चाहिँ विशेष गरेर त्यो धेरै पहिलादेखि नै त्यहाँको जनजीवन अथवा त्यहाँको कम्युनिटीले चाहिँ यो भारी बोकेर नै विशेष गरी उहाँहरूको जीविका चलाउनुहुन्थ्यो र अहिले जब मोटरको बाटो पुग्यो तब मात्र अहिले अलिकति त्यो कम्युनिटीमा चेन्ज भएको छ र त्यो कम्युनिटीलाई हेल्प गर्नुको लागि विशेष गरेर उहाँहरूको खानेपानीको लागि, स्कुलको लागि र अरू बेसिक निड्सहरूको लागि हामीले यो फिल्मलाई चाहिँ एउटा हाम्रो के भनौँ एउटा एपिल गर्ने एउटा माध्यम मात्रै बनाएको हो र यसलाई चाहिँ यो पक्कै पनि हाम्रो कमर्सियल मुभी बाहिर बजारमा चल्ने मुभी होइन, यो चाहिँ हामी स्पेसल ठाउँहरूमा मात्रै देखाउँछौँ र विशेष यसलाई चाहिँ हामी पूर्वी क्षेत्र र हामी युकेमा फोकस गर्छौँ। र यसको प्रपोज भनेको चाहिँ यसबाट हामीले जति पनि डोनेसन उठाउँछौँ त्यो डोनेसन चाहिँ हामीले मेबी खामलिङ मात्रै नहोला, अरू पनि ग्रामीण क्षेत्रहरू जहाँ जहाँ निड छ त्यो ठाउँमा गएर हामीले त्यो उठेको रकमले चाहिँ हेल्प गर्छौँ र यसको मेन पर्पज चाहिँ त्यही हो। त्यसले गर्दाखेरि यहाँलाई म यो अपिल गर्न चाहन्छु कि यो मुभी चाहिँ हामीले मनोरञ्जन त छँदैछ, तर यसको प्रपोजलाई सम्झेर यहाँले चाहिँ भविष्यमा हेरिदिनु होला, आइदिनु होला भन्ने अनुरोध पनि गर्न चाहन्छु। र यसको लागि म यही मञ्चबाट हाम्रो प्रेम सरलाई अलिकति म यहाँ इन्भाइट गर्न चाहेँ, यसलाई टु the short बनाउनुको लागि। उहाँ चाहिँ सङ्घ सभाबाट आउनु भएको छ, मेन यसको रिसर्च गर्ने अनि यो यसलाई एउटा हामीले थिममा ल्याएको चाहिँ उहाँको मद्दतबाट पनि हो। हाम्रो सर चाहिँ गोर्खा पिस फाउन्डेसनको ट्रस्टी पनि हुनुहुन्छ अनि युवा नेता पनि हुनुहुन्छ सर चाहिँ सङ्घ सभाको, अनि एकदमै वरिष्ठ समाजसेवी हुनुहुन्छ। अलिकति मोर एड गरिदिनुहोस् यस विषयमा, त्यसपछि हामी छोट्याउँछौँ यो कुरा। Thank you.
धन्यवाद पूर्ण सरलाई। उपस्थित आजको प्रमुख अतिथि मेयर साहब र सम्पूर्ण कोशी भिजनका टिम र कलाकार साथीहरू, उपस्थित यहाँका दाजुभाइ तथा दिदीबहिनीहरू, म प्रेम सञ्जय लिम्बूको तर्फबाट सेवारो नमस्ते। विशेष सबै कुरो अघि नै भनिसक्नु भएको छ हाम्रो पूर्ण सर र हाम्रो लाखमान योन्जन सरले भनिसक्नु भएको छ। यो चाहिँ तपाईँको हामीले इन्टायरली यो कमर्सियल नभएर निड्सको लागि हो भनेर हामीले यसलाई फिल्म तयार पारेको छ, जुन चाहिँ नाम्लोको विषयमा। खामलिङ चाहिँ तपाईँको कस्तो ठाउँ भने चैनपुर नगरपालिकाको वार्ड नम्बर 9 मा पर्छ, जुन समुदाय चाहिँ तपाईँको तामाङ बस्ती बेसी भएको ठाउँ हो। जम्मा जम्मी तपाईँको पपुलेसन एबाउट 3100 जना चाहिँ त्यहाँनिर बस्नुहुन्छ र तपाईँको 703 घर छ। त्यो गाउँ चाहिँ तपाईँको यस्तो छ कि पानीको आवश्यकता धेरै छ र पानी अझै पनि तपाईँको पिल्लुवा खोला भन्ने एउटा खोला छ, त्यहाँदेखि बोकेर उहाँहरूले पिउनुहुन्छ। र हामीले यसलाई मेन फोकस गरेर हामीले उहाँहरूलाई सहज वातावरण बनाउनको लागि खाने पानीको व्यवस्था र सिँचाइको लागि हामीले सहयोग गर्ने भनेर यो फिल्ममा जति पनि उठेको डोनेसन हुन्छ त्यसलाई त्यहाँ युटिलाइज गर्ने र उहाँहरूलाई सुविधा दिलाउने भन्ने एउटा हाम्रो मेन एम हो। अरू कुरो चाहिँ अब तपाईँको वास्तविक त्यो कथा चाहिँ तपाईँको यो खामलिङको भएको कारणले गर्दाखेरि यो चाहिँ तपाईँको डकुमेन्ट्री टाइपको पनि हो, फिल्म टाइपको पनि अघि पूर्ण सरले भनिसक्नु भएको छ। यो चाहिँ वास्तविक जीवनमा आधारित, त्यो बस्तीको वास्तविक जीवनमा आधारित फिल्म बनाइएको छ र सुटिङ चाहिँ प्राय मेरो गाउँमा भएको छ है। सुटिङ चाहिँ मेरो गाउँ नुन्डाकी भन्ने ठाउँ, चैनपुर नगरपालिका 1 नुन्डाकीमा करिब करिब 5 दिन जस्तो बसेर हामीले यो फिल्मलाई सम्पन्न गरेका छौँ र अरू चाहिँ तपाईँको साइड यतातिर पनि भएको छ होला। यति भन्न चाहे भन्दै तपाईँहरूसँग म बिदा हुन मागेँ। नमस्ते, स्वागत।
धेरै धेरै धन्यवाद प्रेम सर, पूर्ण सर। यो लाइट यता बढाइदिनुहोस् त थोरै। ओके, अब हामी कार्यक्रमको अन्त्यमा छौँ। अब 1 केजीमा 1 पावा कार्यक्रम बाँकी छ, त्यो स्पेसल हुनेछ यहाँहरूको निम्ति। अब धेरैजना दर्शकहरू यहाँ हुनुहुँदो रहेछ, यो लाइटले गर्दा नदेखिएको मात्र हो। नाम्लोको कुराहरू धेरै भए, चर्चा परिचर्चा धेरै भए, सबैको समयलाई हामीले मध्यनजर गर्दैछौँ र भर्खरै मात्रै हामीलाई हाम्रो बिचमा आउनुभएको हाम्रो आदरणीय लेखक निर्देशक कलाकार प्रकाश सुब्बा दाईले म देख्दैछु। म स्वागत सम्मान गर्न चाहन्छु र पछिल्लो समयमा पूर्वमै रहेर एकदमै व्यस्त रहनुभएका हाम्रो द्वन्द्व निर्देशक मिलनजीलाई पनि म स्वागत सम्मान गर्न चाहन्छु। यहाँलाई हामी स्वागत गर्छौँ नाम्लोको टिमबाट र प्रकाश दाई यहाँलाई धेरै धन्यवाद यो कार्यक्रममा उपस्थिति जनाउनु भएको लागि। मिलनजी पनि मैले कहीँ देख्दै थिएँ, उहाँलाई पनि स्वागत सम्मान। अब ढिला नगरिकन प्रमुख अतिथिबाट नाम्लोको शुभकामना को मन्तव्य हामी र यहाँहरूले हेरिदिनु होला भन्ने दाइले सबैजनालाई सम्झिनु भएको छ। मिलन दाईको तर्फबाट र प्रेम कुमार श्रेष्ठ सरको तर्फबाट यहाँहरू सबैलाई अभिवादन भन्नुभएको छ र विशेष मेयर साहबलाई अभिवादन भनिदिनु भएको छ यो स्टेजबाट। र अर्को कुरा, यही 23 गते चाहिँ धरानमा अन्जिलाको ग्रान्ड प्रिमियर हुने भएको छ। यहाँहरू सबैजनालाई यो जानकारी र त्यो कार्यक्रममा पक्कै पनि यहाँलाई निम्तो हुनेछ। यो कुरा चाहिँ मैले मिलन दाईको थ्रु पूर्ण सरबाट थोरै अनुमति लिएर बोलेँ, माफ गर्नुहोला। र अब हामी एक मिनटको शुभकामना सन्देश लिन्छौँ धरान अनाम नाट्य समूह, जसले इतिहास बनेको छ धरानको त्यो रङ्गमञ्चमा। हाम्रो आदरणीय दाई अध्यक्ष साथै कलाकार विजय सुब्बाजीबाट एक मिनटको हामी शुभकामना मन्तव्य लिनेछौँ। विजय दाई, यो समय हजुरलाई।
धन्यवाद हाम्रो विनोद भाइ। एक्चुअली भन्यो भने आजको प्रमुख आकर्षक हाम्रो मेयर साहबले, नगरको अभिभावकले बोलिसकेपछि यहाँ बोल्नु साह्रै आवश्यकता न थिएन र चलचित्रको विषय भएको कारणले गर्दा उहाँले मलाई एक मिनट समय दिनुभएको छ, धन्यवाद। आज यस हाम्रो नाम्लो चलचित्रका पोस्टर र ट्रेलर उद्घाटनका लागि सभालाई सभापतित्व गरिरहनुभएका हाम्रा पूर्ण सर र हाम्रो नगर प्रमुखज्यू र अन्य सम्पूर्ण हाम्रो चलचित्र प्रेमी तथा श्रमजीवी हाम्रो सम्पूर्ण हामी धरानीहरूलाई म यहाँ स्वागत गर्छु। र यस चलचित्र यसरी बनिएको छ भन्ने कुरो यहाँहरूले सबै अवगत भइसकेको छ। चलचित्रको माध्यम, चलचित्र एक्चुअली भन्यो भने।